हेलो आदरणीय दर्शकवृन्द, आउनुहोस्। सम्पूर्णमा मेरो नमस्कार छ। म एनटी स्मार्ट आरजे। आदरणीय दर्शकवृन्द आउनुहोस् है। आज हाम्रो एकदमै महत्त्वपूर्ण विषयवस्तु रहेको छ, जुन हाम्रो अहिले नेपालको अभियन्ताका रूपमा हिँडिरहनु भएको दुर्गा पसाइँजीको बारेमा। यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर गरिदिनु होला र सँगै आएको बेल आइकनमा दबाएर अल सामु नोटिफिकेसन गरिदिनु होला भन्न चाहन्छु। आउनुहोस् आदरणीय दर्शकहरू, विषयवस्तुतर्फ लागौँ। Let's go. आदरणीय दर्शकहरू, हाम्रो दुर्गा पसाइँ जुन अहिले हाम्रो यो भ्रष्टाचारी, व्यथिति र अन्य अत्याचारका विरुद्ध लगायत विशेष गरी जुन हाम्रो अहिले जुन यो ब्याङ्कहरूले जुन ऋण लिएर ब्याङ्क र हाम्रो सहकारी हरेक सहकारीहरूले ऋणमा डुबेका जनताको लागि ऋण मिनाको लागि र केही सहुलियत छुट गर्नुपर्छ भन्ने विशेष आवाज उठाइरहनु भएको छ। दुर्गा पसाइँजी विशेष गरी अहिले जुम्लामा जानुभएको छ। जुम्लामा पुगेर आफ्नो हरेक मन्तव्यका साथसाथै जुम्ली जनतालाई विशेष प्रकारको एउटा उत्साह जगाउनु भएको छ र जुम्लामा पनि विशेष गरी हाम्रो जनताहरू, जुम्ली जनताहरू भव्य रूपमा उपस्थिति जनाएर हरेक प्रकारका अन्याय अत्याचार र विसङ्गति विरुद्ध र भ्रष्टाचार विरुद्ध जुम्लाका जनताले पनि साथ र समर्थन दिइरहेको तपाईँले अवगत गर्नु भयो। आदरणीय दर्शकवृन्द, हेर्नुहोस् त, जुम्लाका जनताहरू हेर्नुहोस् कम छैनन्। ल हेर्नुहोस् त, जनताहरूको समर्थन देखेपछि तपाईँहरूले आफै थाहा पाइहाल्नुहुनेछ। दुर्गा पसाइँ अहिलेका जुम्लामा बाघ आयो बाघ आयो भनेर भनिरहेका छन्। एकदमै त्यहाँका भ्रष्टाचार अन्याय अत्याचार विरुद्धको लागि उहाँ बाघ नै हुनुहुन्छ, लाइन शेर नै हुनुभएको छ दुर्गा पसाइँ। दुर्गा पसाइँले आफ्नो योजनाका साथ जुम्ला जानुभएको थियो। जुम्लामा जाँदा बित्तिकै उहाँ एयरपोर्टमा पुग्दा बित्तिकै लम्पसार परेर जुम्लाको माटोलाई ढोग्नु भएको छ। मलाई यही जुम्लाले अगाडि बढाएको हो। जुम्लाको मार्सी चामल र यहाँका अन्य स्रोत साधनहरू धेरै छन् भनेर उहाँले विशेष गरी मार्सी चामललाई जोड दिनुभएको थियो। पहिला पनि जुम्लाले गर्दा र जुम्लाको मार्सी चामलले गर्दा दुर्गा पसाइँलाई चिनाइएको पहिला पनि र अहिले उहाँ अभियन्ताको रूपमा विश्वभर, नेपालमा मात्र नभएर विश्वभरि चिनिनु भएको छ। उहाँले उठाएको आवाज एकदमै जायज छ। तर अब उहाँले अलिकति के भन्नुभएको छ भने जुन त्यो 10 लाखभन्दा तलको ऋणलाई मिना गर्नुपर्छ, दिँदै नतिर्ने, तिर्दै नतिर्ने भन्नुभएको छ नि, यो चाहिँ अब ठिक होइन जस्तो लाग्छ मलाई पनि। अब पैसा लिने, पैसा लिइसकेपछि त तिर्न पर्छ, अन्य भएर खाएपछि तिर्नु पर्छ नै पर्छ नि। तर 5 रुपियाँ बेचलाई 3 रुपियाँमा, 3 रुपियाँ बेचलाई 1.5 रुपियाँमा, 1.5 रुपियाँ बेचलाई 1 रुपियाँमा झार्न सकिन्छ। 2-4 लाख सानो छ भने त्यो छुट गर्न पनि मिल्यो, तर ठुलो ठुलो रकम त छुटै गर्न सकिन्छ भन्ने छैन। हाम्रो जुम्लाका जनताहरूले पनि बुझ्नुपर्छ। सम्पूर्ण नेपालको देशवासीहरूलाई मैले अनुरोध गर्न चाहेँ, खाएको तिर्नुपर्छ तर केही सहुलियतका साथ गर्नुपर्छ र यहाँको हरेक उद्यमीहरूलाई, उद्योग धन्दा सानोदेखि ठुला उद्योगी व्यवसायलाई एकदमै समर्थन गर्नुपर्छ र केही सहुलियत पूर्ण गर्नुपर्छ। पढेलेखा दाजुभाइलाई केही सेवाका साथ लोन दिनुपर्छ र नेपाली युवाहरूलाई विदेशी नहुनु हुँदैन, नेपालमै रोजगार दिनुपर्छ भनेर उहाँको आवाज छ। एकदमै जायज छ, एकदमै आदर देख्नु। हेर्नुहोस्, जुम्लाका जनताहरूले पनि एकदमै साथ दिइरहेको अवस्था देखिन्छ र दुर्गा पसाइँले पनि जुम्लामा जानुभयो र जुम्लाको जनताको सबै साथ समर्थन भिडहरू तपाईँले देखिसक्नु भएको छ। तपाईँले पनि जुम्लालाई विशेष गरी कर्णाली प्रदेशको एकदमै पर्यटकीय स्थल, पर्यटकीय जिल्ला र त्यहाँको जड जमिन, जडीबुटी, जल जमिन, वन पैदावार, पशुपक्षीहरू जस्तै रेड पान्डादेखि लिएर कस्तुरी मृग शावकहरू छन्। जडीबुटीमा यार्से गुम्बा, शिलाजित, घोर्ची च्याउहरू, ढुटेलोदेखि भाँगो, यो गाँजा धेरै छ, जडीबुटीको कुरै नगरौँ। र स्रोत साधन छ, झलझला घुमाउटो पानी, तातो पानी, केदारनाथ, लासुजिउला, हरेक यस्ता पर्यटकीय स्थलहरू, गिरीदह छ, ठाकुरज्यू छ, त्यहाँ मालिका छ, भुइँचुल्ला मालिका, हरेक छ। यस्ता चिजहरू त कति छन् कति। अब देउताको त मेन राजै भइगयो। अब खस भाषाको।
उद्गम थलो हो सिजा, कान्जिरवा हिमाल। अब खस सभ्यताका हामी खस र आर्य भन्छ नि अहिले नेपालको मङ्गोल, यो सभ्यतामध्ये खस सभ्यता हाम्रो उत्पत्तिको थलो सिजा, नेपाली भाषाको उत्पत्तिको थलो सिजा होइन। पहिला अब सिजाली राजाहरूले तपाईँको इन्डियाको अहिलेको भारतको कुमाउँ, गढवाल, देहरादुन, नैनीतालदेखि लिएर लद्दाखदेखि लिएर अब तपाईँको चाइनाको तिब्बतसम्म राज गर्नुभएको थियो नि, त्यो त इतिहास अवगत नै छ तपाईँ हामीलाई। हो, त्यो इतिहासलाई समर्थन गर्दै अथवा फिर्ता लिन नसके पनि समर्थन गर्दै तपाईँको एकदमै साथ सपोर्ट जनताको छ। जुम्ली जनतालाई तपाईँले केही न केही गर्नुपर्छ सेवा र हेर्नुपर्छ भन्ने हामी सब जनतालाई आशावादी छौँ। तपाईँहरूले मात्र अब जनतालाई भिडभाड नगरेर कुरा नगरेर काम गर्नु पर्यो, काम गर्नु पर्यो र काम गर्न जनताले पनि साथ दिनु पर्यो। राम्रो काम गर्नेलाई सबैले साथ दिने हो। तपाईँ स्वतन्त्र हुनुहोस्, जुन पार्टी माओवादी, एमाले, काङ्ग्रेस जे पार्टी हुनुहोस्, राजावादी जे वादी हुनुहोस्, देशवादी हुनुहोस्, विकासवादी हुनुहोस्, सकियो। अरू कुनै केही गर्नै पर्दैन, कुरा गर्नै पर्दैन। तपाईँले देशको विकास गर्नुहोस्, देश विकासवादी भएर यो मात्र भ्रष्टाचार घुसखोरी नगर्नुहोस् है। मजाले देशको लागि हितको लागि जनताको काम गर्नुहोस्। अब विदेशमा फँसेका युवाहरू छन्, दुर्गा प्रसाईजीले त अहिले ल्याइरहनु भएको छ, पहिला रवि लामिछाने ल्याउनुहुन्थ्यो, अहिले दुर्गा प्रसाईले ल्याउनु भएको छ। यस्ता धेरै फसिरहेका छन्। ज्ञानेन्द्र शाहीले पनि एकदमै जोडतोड लाग्नुपर्छ भन्ने हाम्रो माग छ के अरे। अब जुम्लाका सांसद दुइटै हुनुहुन्छ के अरे, अब ज्ञानेन्द्र शाही पनि अब सबै तपाईँ दुर्गा प्रसाई पनि राजा ल्याउने भनेर लाग्नु भएको छ। ठिक छ, राम्रो काम गर्नुहोस्, राजा आफै ल्याउँछन् जनता, राजा आफै आउँछन्, राजा ल्याएर ल्याउने होइनन्, आएर आउने होइनन्, उनी जनताले आफै ल्याउँछन्। त्यसको लागि तपाईँहरूले राम्रो काम गर्नुहोस् है। राजा, म त कुनै राजावादी पनि होइन, केही स्वतन्त्र हो, म त केही पनि होइन, कुनै वादी राजनीति केही छैन, म अहिलेसम्म स्वतन्त्र हो। तर तपाईँलाई जस्तो लाग्छ आदरणीय दर्शकहरू त्यस्तै प्रतिक्रिया चाहिँ दिनुहोला, कमेन्ट गर्नु नभुल्नुहोला। दुर्गा प्रसाईको अनुहार हेर्न मात्रै आउनु परेन कि अब अनुहार हेरेर हुँदैन। दुर्गा प्रसाईले पनि जुम्लाका जनताको अनुहार हेर्न जानुभयो र मात्रै भएन, त्यो भिडभाड देखाएर भएन। जसरी त्यो भिडभाड छ, जसरी दुर्गा प्रसाई आफ्नो ज्यानलाई बाजी राखेर जुम्लासम्म पुग्नुभयो, उहाँलाई धन्यवाद छ र जुम्ली जनतालाई पनि धन्यवाद छ हाम्रो जुम्लाका जनताहरूलाई। र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब तपाईँहरूलाई अन्याय अत्याचार सहनुहुन्न, यसरी बाहिर ल्याउनुपर्छ। कहिले मिडिया मार्फत ल्याउनुहोस्, कहिले अब आफ्नो राजनीतिक सामाजिक हरेक रूपमा ल्याउनुहोस्, बाहिर सुनाउनुहोस् उहाँलाई, ज्ञानेन्द्र शाहीलाई, अब दुर्गा प्रसाईलाई सुनाउनुहोस् र उहाँले पनि सुनिदिन पर्यो। यसरी सबैले जुम्लाको लागि विकास र समर्थन र त्यहाँको हरेक स्रोत साधनलाई सदुपयोग गर्नुभयो भने यो सरकारले त कर्णालीलाई केही पनि हेरेको छैन सायद भन्दा अहिलेको सरकारको यो प्रदेशको आवश्यकै छैन, यो जसलाई पनि छ प्रदेशको आवश्यकै छैन। यो स्थानीय तह भन्यो ठिक छ, प्रदेशको आवश्यकै छैन, यो कुनै पनि खारेज हुनैपर्छ, यो सबको माग हो, राजामाथिको मात्र नभएर जनताको पनि यही रहेको छ आदरणीय दर्शकहरू। तर जुम्लाको लागि विकास गर्ने कि नगर्ने अब सरकारले हेर्ने बेला आएको छ। यदि जुम्लालाई विकास गर्नुहुन्न भने जुम्लालाई अलग राज्य अलग देश बनाए पनि हुन्छ। जसरी पहिला त्यहाँको खस राज्य चलेको थियो त्यसरी चलाउन चाहन्छौँ। आदरणीय दर्शकहरू, मैले यो चुनौती दिन गएँ तपाईँहरूलाई, सरकारलाई चुनौतीका साथ यो मेरो मिडियातर्फबाट र म व्यक्तिगत तर्फबाट, यदि मलाई एरेस्ट गर्नुहुन्छ भने गर्नुहोस्, जे गर्नुहुन्छ भने गर्नुहोला, तर कर्णालीलाई हेर्न पर्छ। तपाईँको यहाँ राजधानीलाई अब कति विकास भइसक्यो, यहाँ पूर्व कति विकास भइसक्यो, पश्चिम अब त्यो राजधानीदेखि टाढा छ कर्णाली। कर्णालीलाई अहिलेसम्म कुनै पनि सरकारले हेरेको छैन आदरणीय दर्शकहरू। यस कारणले त्यहाँको बजेट अलिकति हाई हुनु पर्यो नि। अब विकट ठाउँमा बजेट कम दिने, सुगम ठाउँमा धेरै दिने, अनि कसरी विकास हुन्छ? अब दिन पर्ने ठाउँमा त्यो अलिअलि आँखा छारो हाल्ने, त्यही पनि अब तलसम्म गएर कहाँ हराउँछ कहाँ हराउँछ हेर्नुहोस्। यसरी अहिलेका सांसद पनि अब ज्ञानेन्द्र शाही जल्दाबल्दा युवा भ्रष्टाचार विरुद्ध लागिरहनु भएको छ र दुर्गा प्रसाईजी पनि यसरी अभियन्ताका साथ लागिरहनु भएको छ। दुवैलाई धन्यवाद दिँदै हाम्रो जुम्लाका जनताले पनि उहाँलाई साथ र समर्थन दिनुभएको छ, धन्यवाद भन्नुपर्छ र सबै मिलेर जुम्लालाई अगाडि बढाउनुपर्छ। आदरणीय दर्शकहरू हेर्नुहोस्, यतिकैमा म एउटा हाम्रो सरकारलाई म एकदमै गजल भन्न गएँ है त, एकदमै।
ल आदरणीय दर्शकहरू, मेरो गजल let's go. कर्णालीलाई रोजगार दे सरकारले, कर्णालीलाई रोजगार दे सरकारले, नत्र आधालाई मार्दे सरकारले। जन्माएर पाल्न सक्दैनस् भने जनतालाई, जन्माएर पाल्न सक्दैनस् भने जनतालाई अन्तै शरणार्थी सार्दे सरकारले, कर्णालीलाई रोजगार दे सरकारले। मात्र चिल्ला कुरा नगरी चुनावमा, मात्र चिल्ला कुरा नगरी चुनावमा, मात्र चिल्ला कुरा नगरी चुनावमा गरिबलाई नकार्दे सरकारले, नत्र आधालाई मार्दे सरकारले। हैकमवादी पुँजीवादमा चल्छ भने सत्ता, अहिलेको सत्ता यसरी चलिरहेको छ, हैकमवादी पुँजीवादमा चल्छ भने सत्ता, सर्वहारालाई घोडामा नार्दे सरकारले, कर्णालीलाई रोजगार दे सरकारले। बिहान साँझ नपुग्ने खान सधैँ, बिहान साँझ नपुग्ने खान सधैँ, खान सधैँ नपुग्ने, बिहान साँझ नपुग्ने खान सधैँ, दुई छाक टार्दे सरकारले, नत्र आधालाई मार्दे सरकारले। देशको बजेट कुम्ल्याएर आफै, देशको बजेट कुम्ल्याएर आफै जनतालाई विदेशी भारदे सरकारले, कर्णालीलाई रोजगार दे सरकारले। गाउँ बस्तीमा छिर्दैनौ भने कोही, गाउँ बस्तीमा छिर्दैनौ भने कोही, गाउँ बस्तीमा छिर्दैनौ भने कोही, राजधानीमा बार बार्दे सरकारले, नत्र आधालाई मार्दे सरकारले, कर्णालीलाई रोजगार दे सरकारले। हस्त आदरणीय दर्शकहरू, मेरो गजल कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। हेर्नुहोस्, हाम्रो कर्णालीलाई वास्तविक रूपमा हेला गरेको छ, त्यस कारणले मैले एकदमै दावाका साथ बोलेँ। आदरणीय दर्शकहरू, तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र हाम्रो जुम्लामा पुग्नुभएका दुर्गा पसाईजीलाई धन्यवाद दिँदै र विशेष गरी जुम्लालाई अब निहाल्नुहुनेछ र जुम्लाका जनताले पनि अब चुप्प नलागेर हरेक अभियन्ता र हरेक मिडिया, हरेक सामाजिक सङ्घ संस्था, हरेक आफ्नो तह र तक्ताबाट लाग्नुपर्नेछ भन्दै यो सन्देश मैले यहीँ छोड्न गएँ। आदरणीय दर्शकहरू, यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला, सँगै आएको बेल आइकनमा दबाएर अल सामान नोटिफिकेसन गरिदिनु होला र एकदमै सेयर गरिदिनु होला, एकदमै सेयर लाखौँको मास पुग्नु पर्यो। यो कुराहरू अब जाग्नुपर्छ, कर्णालीवासी चुप लागेर हुँदैन। आदरणीय दर्शकहरू, हस्त नमस्कार। तपाईँले जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला है, धन्यवाद भन्न चाहन्छु। हेलो हेलो आदरणीय दर्शकहरू, आउनुहोस्, सम्पूर्णमा मेरो नमस्कार छ। म एनटी स्मार्ट आरजे। आदरणीय दर्शकहरू आउनुहोस् है, आज हाम्रो एकदमै महत्त्वपूर्ण विषयवस्तु रहेको छ, जुन हाम्रो अहिले नेपालको अभियन्ताका रूपमा हिँडिरहनु भएको दुर्गा पसाईजीको बारेमा। यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर गरिदिनु होला र सँगै आएको बेल आइकनमा दबाएर अल सामु नोटिफिकेसन गरिदिनु होला भन्न चाहन्छु। आउनुहोस् आदरणीय दर्शकहरू, विषयवस्तुतर्फ लागौँ, let's go. आदरणीय दर्शकहरू, हाम्रो दुर्गा पसाई जुन अहिले हाम्रो यो भ्रष्टाचारी, बेथिति र अन्य अत्याचारका विरुद्ध लगायत विशेष गरी जुन हाम्रो अहिले जुन यो ब्याङ्कहरूले जुन ऋण लिएर ब्याङ्क र हाम्रो सहकारी हरेक सहकारीहरूले ऋणमा डुबेका जनताको लागि ऋण मिनाको लागि र केही सहुलियत छुट गर्नुपर्छ भन्ने विशेष आवाज उठाइरहनु भएको छ। दुर्गा पसाईजी विशेष गरी अहिले जुम्लामा जानुभएको छ। जुम्लामा पुगेर आफ्नो हरेक मन्तव्यका साथसाथै जुम्ली जनतालाई विशेष प्रकारको एउटा उत्साह जगाउनु भएको छ र जुम्लामा पनि विशेष गरी हाम्रो जनताहरू, जुम्ली जनताहरू भव्य रूपमा उपस्थिति जनाएर हरेक प्रकारका अन्याय अत्याचार र विसङ्गति विरुद्ध र भ्रष्टाचार विरुद्ध जुम्लाका जनताले पनि साथ र समर्थन दिइरहेको तपाईँले अवगत गर्नु भयो। आदरणीय दर्शकवृन्द, हेर्नुहोस् त, जुम्लाका जनताहरू हेर्नुहोस् कम छैनन्। ल हेर्नुहोस् त, जनताहरूको समर्थन देखेपछि तपाईँहरूले आफै थाहा पाइहाल्नुहुनेछ। दुर्गा पसाई अहिलेका जुम्लामा त जुम्लामा बाघ आयो बाघ आयो भनेर भनिरहेका छन्। एकदमै त्यहाँका भ्रष्टाचार अन्याय अत्याचार विरुद्धको लागि उहाँ बाघ नै हुनुहुन्छ, लायन शेर नै हुनुभएको छ दुर्गा पसाई।
दुर्गा पसाइले आफ्नो योजनाका साथ जुम्ला जानुभएको थियो। जुम्लामा जाँदा बित्तिकै उहाँ एयरपोर्टमा पुग्दा बित्तिकै लम्पसार परेर जुम्लाको माटोलाई ढोग्नु भएको छ। मलाई यही जुम्लाले अगाडि बढाएको हो। जुम्लाको मार्सी चामल र यहाँका अन्य स्रोत साधनहरू धेरै छन् भनेर उहाँले विशेष गरी मार्सी चामललाई जोड दिनुभएको थियो। पहिला पनि जुम्लाले गर्दा र जुम्लाको मार्सी चामलले गर्दा दुर्गा पसाइलाई चिनाइएको पहिला पनि र अहिले उहाँ अभिनेताको रूपमा विश्वभर, नेपालमा मात्र नभएर विश्वभरि चिनिनु भएको छ। उहाँले उठाएको आवाज एकदमै जायज छ। तर अब उहाँले अलिकति के भन्नुभएको छ भने जुन त्यो 10 लाखभन्दा तलको ऋणलाई मिना गर्नुपर्छ, दिँदै नतिर्ने, तिर्दै नतिर्ने भन्नुभएको छ नि, यो चाहिँ अब ठिक होइन जस्तो लाग्छ मलाई पनि। अब पैसा लिने, पैसा लिइसकेपछि त तिर्न पर्छ, अन्य भएर खाएपछि तिर्न पर्छ नै पर्छ नि। तर 5 रुपियाँ बेचलाई 3 रुपियाँमा, 3 रुपियाँ बेचलाई 1.5 रुपियाँमा, 1.5 रुपियाँ बेचलाई 1 रुपियाँमा झार्न सकिन्छ। 2-4 लाख सानो छ भने त्यो छुट गर्न पनि मिल्यो, तर ठुलो ठुलो रकम त छुटै गर्न सकिन्छ भन्ने छैन। हाम्रो जुम्लाका जनताहरूले पनि बुझ्नुपर्छ। सम्पूर्ण नेपालको देशवासीहरूलाई मैले अनुरोध गर्न चाहेँ, खाएको तिर्न पर्छ तर केही सहुलियतका साथ गर्नुपर्छ र यहाँको हरेक उद्यमीहरूलाई, उद्योग धन्दा सानोदेखि ठुला उद्योगिक व्यवसायलाई एकदमै समर्थन गर्नुपर्छ र केही सहुलियत पूर्ण गर्नुपर्छ। पढेलेखा दाजुभाइलाई केही सेवाका साथ लोन दिनुपर्छ र नेपाली युवाहरूलाई विदेशी नहुनु हुँदैन, नेपालमै रोजगार दिनुपर्छ भनेर उहाँको आवाज छ, एकदमै जायज छ, एकदमै आदर देख्नु। हेर्नुहोस्, जुम्लाका जनताहरूले पनि एकदमै साथ दिइरहेको अवस्था देखिन्छ र दुर्गा पसाइले पनि जुम्लामा जानुभयो र जुम्लाको जनताको सबै साथ समर्थन भिडहरू तपाईँले देखिसक्नु भएको छ। तपाईँले पनि जुम्लालाई विशेष गरी कर्णाली प्रदेशको एकदमै पर्यटकीय स्थल, पर्यटकीय जिल्ला र त्यहाँको जड जमिन, जडीबुटी, जल जमिन, वन पैदावार, पशु पक्षीहरू जस्तै रेड पान्डादेखि लिएर कस्तुरी मृग शावकहरू छन्। जडीबुटीमा यार्से गुम्बा, शिलाजित, घोर्ची च्याउहरू, ढुटेलोदेखि भाँगो, यो गाँजा धेरै छ, जडीबुटीको कुरै नगरौँ। र स्रोत साधन छ, जलजला घुमाउटो पानी, तातो पानी, केदारनाथ, लासुजिउला, हरेक यस्ता पर्यटकीय स्थलहरू, गिरिदह छ, ठाकुरज्यू छ, त्यहाँ मालिका छ, भुइँचुल्ला मालिका, हरेक छ। यस्ता चिजहरू त कति छन् कति। अब देउताको त मेन राजै भइगयो। अब खस भाषाको उद्गम थलो हो सिजा, कान्जिरवा हिमाल। अब खस सभ्यताका हामी खस र आर्य भन्छ नि अहिले नेपालको मङ्गोल, यो सभ्यतामध्ये खस सभ्यता हाम्रो उत्पत्तिको थलो सिजा, नेपाली भाषाको उत्पत्तिको थलो सिजा होइन। पहिला अब सिजाली राजाहरूले तपाईँको इन्डियाको अहिलेको भारतको कुमाउँ, गढवाल, देहरादुन, नैनीतालदेखि लिएर लद्दाखदेखि लिएर अब तपाईँको चाइनाको तिब्बतसम्म राज गर्नुभएको थियो नि, त्यो त इतिहास अवगत नै छ तपाईँ हामीलाई। हो, त्यो इतिहासलाई समर्थन गर्दै अथवा फिर्ता लिन नसके पनि समर्थन गर्दै तपाईँको एकदमै साथ सपोर्ट जनताको छ। जुम्ली जनतालाई तपाईँले केही न केही गर्नुपर्छ सेवा र हेर्नुपर्छ भन्ने हामी सब जनतालाई आशावादी छौँ। तपाईँहरूले मात्र अब जनतालाई भिडभाड नगरेर, कुरा नगरेर काम गर्नु पर्यो, काम गर्नु पर्यो र काम गर्नलाई जनताले पनि साथ दिनु पर्यो। राम्रो काम गर्नेलाई सबैले साथ दिने हो। तपाईँ स्वतन्त्र हुनुहोस्, जुन पार्टी माओवादी, एमाले, काङ्ग्रेस जे पार्टी हुनुहोस्, राजावादी जे वादी हुनुहोस्, देशवादी हुनुहोस्, विकासवादी हुनुहोस्, सकियो। अरू कुनै केही गर्नै पर्दैन, कुरा गर्नै पर्दैन। तपाईँले देशको विकास गर्नुहोस्, देश विकासवादी भएर यो मात्र भ्रष्टाचार घुसखोरी नगर्नुहोस् है। मजाले देशको लागि, हितको लागि जनताको काम गर्नुहोस्। अब विदेशमा फँसेका युवाहरू छन्, दुर्गा प्रसाईजीले त अहिले ल्याइरहनु भएको छ, पहिला रवि लामिछाने ल्याउनुहुन्थ्यो, अहिले दुर्गा प्रसाईले ल्याउनु भएको छ। यस्ता धेरै फसिरहेका छन्। ज्ञानेन्द्र शाहीले पनि एकदमै जोडतोड लाग्नुपर्छ भन्ने हाम्रो माग छ के अरे। अब जुम्लाका सांसद दुइटै हुनुहुन्छ के अरे, अब ज्ञानेन्द्र शाही पनि अब सबै तपाईँ दुर्गा प्रसाई पनि राजा ल्याउने भनेर लाग्नु भएको छ। ठिक छ, राम्रो काम गर्नुहोस्, राजा आफै ल्याउँछन् जनता, राजा आफै आउँछन्, राजा ल्याएर ल्याउने होइनन्, आएर आउने होइनन्, उनी जनताले आफै ल्याउँछन्। त्यसको लागि तपाईँहरूले राम्रो काम गर्नुहोस् है। राजा, म त कुनै राजावादी पनि होइन, केही स्वतन्त्र हो, म त केही पनि होइन, कुनै वादी राजनीति केही छैन, म अहिलेसम्म स्वतन्त्र हो। तर तपाईँलाई जस्तो लाग्छ आदि जस्तो त्यस्तै प्रतिक्रिया चाहिँ दिनुहोला, कमेन्ट गर्नु नभुल्नुहोला। दुर्गा प्रसाईको अनुहार हेर्न मात्रै आउनु परेन कि अब अनुहार हेरेर हुँदैन। दुर्गा पसाइले पनि जुम्लाका जनताको अनुहार हेर्न जानुभयो र मात्रै भएन, त्यो भिडभाड देखाएर भएन। जसरी त्यो भिडभाड छ, जसरी दुर्गा पसाइ आफ्नो ज्यानलाई बाजी राखेर जुम्लासम्म पुग्नुभयो, उहाँलाई धन्यवाद छ र जुम्ली जनतालाई पनि धन्यवाद छ हाम्रो जुम्लाका जनताहरूलाई। र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब तपाईँहरूलाई अन्याय अत्याचार सहनुहुन्न, यसरी बाहिर ल्याउनुपर्छ। कहिले मिडिया मार्फत ल्याउनुहोस्, कहिले अब आफ्नो राजनीतिक सामाजिक हरेक रूपमा ल्याउनुहोस्, बाहिर सुनाउनुहोस् उहाँलाई, ज्ञानेन्द्र शाहीलाई, अब दुर्गा पसाइलाई सुनाउनुहोस् र उहाँले पनि सुनिदिन पर्यो। यसरी सबैले जुम्लाको लागि विकास र समर्थन र त्यहाँको हरेक स्रोत साधनलाई सदुपयोग गर्नुभयो भने यो सरकारले त कर्णालीलाई केही पनि हेरेको छैन सायद भन्दा अहिलेको सरकारको यो प्रदेशको आवश्यकै छैन, यो जसलाई पनि छ प्रदेशको आवश्यकै छैन। यो स्थानीय तह भन्ने ठिक छ, प्रदेशको आवश्यकै छैन, यो कुनै पनि खारेज हुनैपर्छ, यो सबको माग हो, राजामाथिको मात्र नभएर जनताको पनि यही रहेको छ आदरणीय दर्शक मेरो। तर जुम्लाको लागि विकास गर्ने कि नगर्ने अब सरकारले हेर्ने बेला आएको छ। यदि जुम्लालाई विकास गर्नुहुन्न भने जुम्लालाई अलग राज्य अलग देश बनाए पनि हुन्छ। जसरी पहिला त्यहाँको खस राज्य चलेको थियो त्यसरी चलाउन चाहन्छौँ। आदरणीय दर्शकहरू, मैले यो चुनौती दिन गएँ तपाईँहरूलाई, सरकारलाई चुनौतीका साथ यो मेरो मिडिया तर्फबाट र म व्यक्तिगत तर्फबाट, यदि मलाई एरेस्ट गर्नुहुन्छ भने गर्नुहोस्, जे गर्नुहुन्छ भने गर्नुहोला, तर कर्णालीलाई हेर्न पर्छ। तपाईँको यहाँ राजधानीलाई अब कति विकास भइसक्यो, यहाँ पूर्व कति विकास भइसक्यो, पश्चिम अब त्यो राजधानीदेखि टाढा छ कर्णाली। कर्णालीलाई अहिलेसम्म कुनै पनि सरकारले हेरेको छैन आदरणीय दर्शकहरू। यस कारणले त्यहाँको बजेट अलिकति हाई हुनु पर्यो नि। अब विकट ठाउँमा बजेट कम दिने, सुगम ठाउँमा धेरै दिने, अनि कसरी विकास हुन्छ? अब दिन पर्ने ठाउँमा त्यो अलिअलि आँखा छारो हाल्ने, त्यही पनि अब तलसम्म गएर कहाँ हराउँछ कहाँ हराउँछ हेर्नुहोस्। यसरी अहिलेका सांसद पनि अब ज्ञानेन्द्र शाही जल्दाबल्दा युवा भ्रष्टाचार विरुद्ध लागिरहनु भएको छ र दुर्गा प्रसाईजी पनि यसरी अभियन्ताका साथ लागिरहनु भएको छ। दुवैलाई धन्यवाद दिँदै हाम्रो जुम्लाका जनताले पनि उहाँलाई साथ र समर्थन दिनुभएको छ, धन्यवाद भन्नुपर्छ र सबै मिलेर जुम्लालाई अगाडि बढाउनुपर्छ। आदरणीय दर्शकहरू हेर्नुहोस्, यतिकैमा म एउटा हाम्रो सरकारलाई म एकदमै गजल भन्न गएँ है त, एकदमै। ल आदरणीय दर्शकहरू, मेरो गजल let's go. कर्णालीलाई रोजगार दे सरकारले, कर्णालीलाई रोजगार दे सरकारले, नत्र आधालाई मार्दे सरकारले, जन्माएर पाल्न सक्दैनस् भने जनतालाई, जन्माएर पाल्न सक्दैनस् भने जनतालाई, अन्तै शरणार्थी सार्दे सरकारले, कर्णालीलाई रोजगार दे सरकारले। मात्र चिल्ला कुरा नगरी चुनावमा, मात्र चिल्ला कुरा नगरी चुनावमा, मात्र चिल्ला कुरा नगरी चुनावमा, गरिबलाई नकार्दे सरकारले, नत्र आधालाई मार्दे सरकारले। हैकमवादी पुँजीवादमा चल्छ भने सत्ता, अहिलेको सत्ता यसरी चलिरहेको छ, हैकमवादी पुँजीवादमा चल्छ भने सत्ता, सर्वहारालाई घोडामा नार्दे सरकारले, कर्णालीलाई रोजगार दे सरकारले। बिहान साँझ नपुग्ने खान सधैँ, बिहान साँझ नपुग्ने खान सधैँ, खान सधैँ नपुग्ने, बिहान साँझ नपुग्ने खान सधैँ, दुई छाक टार्दे सरकारले, नत्र आधालाई मार्दे सरकारले। देशको बजेट कुम्ल्याएर आफै, देशको बजेट कुम्ल्याएर आफै, जनतालाई विदेशी भारदे सरकारले, कर्णालीलाई रोजगार दे सरकारले। गाउँ बस्तीमा छिर्दैनौ भने कोही, गाउँ बस्तीमा छिर्दैनौ भने कोही, गाउँ बस्तीमा छिर्दैनौ भने कोही, राजधानीमा बार बार्दे सरकारले, नत्र आधालाई मार्दे सरकारले, कर्णालीलाई रोजगार दे सरकारले। हस्त आदरणीय दर्शकहरू, मेरो गजल कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। हेर्नुहोस्, हाम्रो कर्णालीलाई वास्तविक रूपमा हेला गरेको छ, त्यस कारणले मैले एकदमै दावाका साथ बोलेँ। आदरणीय दर्शकहरू, तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र हाम्रो जुम्लामा पुग्नुभएका दुर्गा प्रसाईजीलाई धन्यवाद दिँदै र विशेष गरी जुम्लालाई अब निहाल्नुहुनेछ र जुम्लाका जनताले पनि अब चुप्प नलागेर हरेक अभियन्ता र हरेक मिडिया, हरेक सामाजिक सङ्घ संस्था, हरेक आफ्नो तह र तख्ताबाट लाग्नुपर्नेछ भन्दै यो सन्देश मैले यहीँ छोड्न गएँ। आदरणीय दर्शकहरू, यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला, सँगै आएको बेल आइकनमा दबाएर अल सामान नोटिफिकेसन गरिदिनु होला र एकदमै सेयर गरिदिनु होला, एकदमै सेयर लाखौँको मास पुग्नु पर्यो। यो कुराहरू अब जाग्नुपर्छ, कर्णालीवासी चुप लागेर हुँदैन। आदरणीय दर्शकहरू, हस्त नमस्कार। तपाईँलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला है। धन्यवाद भन्न चाहन्छु।
हेलो हेलो, आदरणीय दर्शकहरू आउनुहोस्, सम्पूर्णमा मेरो नमस्कार छ। म एनटी स्मार्ट आरजे। आदरणीय दर्शकहरू आउनुहोस् है, आज हाम्रो एकदमै महत्त्वपूर्ण विषयवस्तु रहेको छ, जुन हाम्रो अहिले नेपालको अभियन्ताका रूपमा हिँडिरहनु भएको दुर्गा पसाइजीको बारेमा। यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर गरिदिनु होला र सँगै आएको बेल आइकनमा दबाएर अल सामु नोटिफिकेसन गरिदिनु होला भन्न चाहन्छु। आउनुहोस् आदरणीय दर्शकहरू, विषयवस्तुतर्फ लागौँ, let's go. आदरणीय दर्शकहरू, हाम्रो दुर्गा पसाइ जुन अहिले हाम्रो यो भ्रष्टाचारी, व्यथिति र अन्य अत्याचारका विरुद्ध लगायत विशेष गरी जुन हाम्रो अहिले जुन यो ब्याङ्कहरूले जुन ऋण लिएर ब्याङ्क र हाम्रो सहकारी हरेक सहकारीहरूले ऋणमा डुबेका जनताको लागि ऋण मिनाको लागि र केही सहुलियत छुट गर्नुपर्छ भन्ने विशेष आवाज उठाइरहनु भएको छ। दुर्गा पसाइजी विशेष गरी अहिले जुम्लामा जानुभएको छ। जुम्लामा पुगेर आफ्नो हरेक मन्तव्यका साथसाथै जुम्ली जनतालाई विशेष प्रकारको एउटा उत्साह जगाउनु भएको छ र जुम्लामा पनि विशेष गरी हाम्रो जनताहरू, जुम्ली जनताहरू भव्य रूपमा उपस्थिति जनाएर हरेक प्रकारका अन्याय अत्याचार र विसङ्गति विरुद्ध र भ्रष्टाचार विरुद्ध जुम्लाका जनताले पनि साथ र समर्थन दिइरहेको तपाईँले अवगत गर्नु भयो। आदरणीय दर्शकहरू हेर्नुहोस् त, जुम्लाका जनताहरू हेर्नुहोस् कम छैनन्। ल हेर्नुहोस् त, जनताहरूको समर्थन देखेपछि तपाईँहरूले आफै थाहा पाइहाल्नुहुनेछ। दुर्गा पसाइ अहिलेका जुम्लामा त जुम्लामा बाघ आयो बाघ आयो भनेर भनिरहेका छन्। एकदमै त्यहाँका भ्रष्टाचार अन्याय अत्याचार विरुद्धको लागि उहाँ बाघ नै हुनुहुन्छ, लाइन शेर नै हुनुभएको छ दुर्गा पसाइ। दुर्गा पसाइले आफ्नो योजनाका साथ जुम्ला जानुभएको थियो। जुम्लामा जाँदा बित्तिकै उहाँ एयरपोर्टमा पुग्दा बित्तिकै लम्पसार परेर जुम्लाको माटोलाई ढोग्नु भएको छ। मलाई यही जुम्लाले अगाडि बढाएको हो। जुम्लाको मार्सी चामल र यहाँका अन्य स्रोत साधनहरू धेरै छन् भनेर उहाँले विशेष गरी मार्सी चामललाई जोड दिनुभएको थियो। पहिला पनि जुम्लाले गर्दा र जुम्लाको मार्सी चामलले गर्दा दुर्गा पसाइलाई चिनाइएको पहिला पनि र अहिले उहाँ अभियन्ताको रूपमा विश्वभर, नेपालमा मात्र नभएर विश्वभरि चिनिनु भएको छ। उहाँले उठाएको आवाज एकदमै जायज छ। तर अब उहाँले अलिकति के भन्नुभएको छ भने जुन त्यो 10 लाखभन्दा तलको ऋणलाई मिना गर्नुपर्छ, दिँदै नतिर्ने, तिर्दै नतिर्ने भन्नुभएको छ नि, यो चाहिँ अब ठिक होइन जस्तो लाग्छ मलाई पनि। अब पैसा लिने, पैसा लिइसकेपछि त तिर्न पर्छ, अन्य भएर खाएपछि तिर्नु पर्छ नै पर्छ नि। तर 5 रुपियाँ बेचलाई 3 रुपियाँमा, 3 रुपियाँ बेचलाई 1.5 रुपियाँमा, 1.5 रुपियाँ बेचलाई 1 रुपियाँमा झार्न सकिन्छ। 2-4 लाख सानो छ भने त्यो छुट गर्न पनि मिल्यो, तर ठुल्ठुलो रकम त छुटै गर्न सकिन्छ भन्ने छैन। हाम्रो जुम्लाका जनताहरूले पनि बुझ्नुपर्छ। सम्पूर्ण नेपालको देशवासीहरूलाई मैले अनुरोध गर्न चाहेँ, खाएको तिर्न पर्छ तर केही सहुलियतका साथ गर्नुपर्छ र यहाँको हरेक उद्यमीहरूलाई, उद्योग धन्दा सानोदेखि ठुला उद्योगी व्यवसायलाई एकदमै समर्थन गर्नुपर्छ र केही सहुलियत पूर्ण गर्नुपर्छ। पढेलेखा दाजुभाइलाई केही सेवाका साथ लोन दिनुपर्छ र नेपाली युवाहरूलाई विदेशी नहुनु हुँदैन, नेपालमै रोजगार दिनुपर्छ भनेर उहाँको आवाज छ, एकदमै जायज छ, एकदमै आदर देख्नु। हेर्नुहोस् जुम्लाका जनताहरूले पनि एकदमै साथ दिइरहेको अवस्था देखिन्छ र दुर्गा पसाइले पनि जुम्लामा जानुभयो र जुम्लाको जनताको सबै साथ समर्थन भिडहरू तपाईँले देखिसक्नु भएको छ। तपाईँले पनि जुम्लालाई विशेष गरी कर्णाली प्रदेशको एकदमै पर्यटकीय स्थल, पर्यटकीय जिल्ला र त्यहाँको जड जमिन, जडीबुटी, जल जमिन, वन पैदावार, पशु पक्षीहरू जस्तै रेड पान्डादेखि लिएर कस्तुरी मृग शावकहरू छन्। जडीबुटीमा यार्से गुम्बा, शिलाजित, घोर्ची च्याउहरू, ढुटेलोदेखि भाँगो, यो गाँजा धेरै छ, जडीबुटीको कुरै नगरौँ। र स्रोत साधन छ, जलजला, घुमाउटो पानी, तातो पानी, केदारनाथ, लासुजिउला, हरेक यस्ता पर्यटकीय स्थलहरू, गिरिदह छ, ठाकुरज्यू छ, त्यहाँ मालिका छ, भुइँचुल्ला मालिका, हरेक छ। यस्ता चिजहरू त कति छन् कति। अब देउताको त मेन राजै भइगयो। अब खस भाषाको उद्गम थलो हो सिजा, कान्जिरवा हिमाल। खस सभ्यताका हामी खस र आर्य भन्छ नि अहिले नेपालको मङ्गोल, यो सभ्यतामध्ये खस सभ्यता हाम्रो उत्पत्तिको थलो सिजा, नेपाली भाषाको उत्पत्तिको थलो सिजा होइन। पहिला अब सिजाली राजाहरूले तपाईँको इन्डियाको अहिलेको भारतको कुमाउँ, गढवाल, देहरादुन, नैनीतालदेखि लिएर लद्दाखदेखि लिएर अब तपाईँको चाइनाको तिब्बतसम्म राज गर्नुभएको थियो नि, त्यो त इतिहास अवगत नै छ तपाईँ हामीलाई। हो, त्यो इतिहासलाई समर्थन गर्दै अथवा फिर्ता लिन नसके पनि समर्थन गर्दै तपाईँको एकदमै साथ सपोर्ट जनताको छ। जुम्ली जनतालाई तपाईँले केही न केही गर्नुपर्छ सेवा र हेर्नुपर्छ भन्ने हामी सब जनतालाई आशावादी छौँ। तपाईँहरूले मात्र अब जनतालाई भिडभाड नगरेर कुरा नगरेर काम गर्नु पर्यो, काम गर्नु पर्यो र काम गर्नलाई जनताले पनि साथ दिनु पर्यो। राम्रो काम गर्नेलाई सबैले साथ दिने हो। तपाईँ स्वतन्त्र हुनुहोस्, जुन पार्टी माओवादी, एमाले, काङ्ग्रेस जे पार्टी हुनुहोस्, राजावादी जे वादी हुनुहोस्, देशवादी हुनुहोस्, विकासवादी हुनुहोस्, सकियो। अरू कुनै केही गर्नै पर्दैन, कुरा गर्नै पर्दैन। तपाईँले देशको विकास गर्नुहोस्, देश विकासवादी भएर यो मात्र भ्रष्टाचार घुसखोरी नगर्नुहोस् है। मजाले देशको लागि, हितको लागि जनताको काम गर्नुहोस्। अब विदेशमा फँसेका युवाहरू छन्, दुर्गा प्रसाईजीले त अहिले ल्याइरहनु भएको छ, पहिला रवि लामिछाने ल्याउनुहुन्थ्यो, अहिले दुर्गा प्रसाईले ल्याउनु भएको छ। यस्ता धेरै फसिरहेका छन्। ज्ञानेन्द्र शाहीले पनि एकदमै जोडतोड लाग्नुपर्छ भन्ने हाम्रो माग छ के अरे। अब जुम्लाका सांसद दुइटै हुनुहुन्छ के अरे, अब ज्ञानेन्द्र शाही पनि अब सबै तपाईँ दुर्गा प्रसाई पनि राजा ल्याउने भनेर लाग्नु भएको छ। ठिक छ, राम्रो काम गर्नुहोस्, राजा आफै ल्याउँछन् जनता, राजा आफै आउँछन्, राजा ल्याएर ल्याउने होइनन्, आएर आउने होइनन्, उनी जनताले आफै ल्याउँछन्। त्यसको लागि तपाईँहरूले राम्रो काम गर्नुहोस् है। राजा, म त कुनै राजावादी पनि होइन, केही स्वतन्त्र हो, म त केही पनि होइन, कुनै वादी राजनीति केही छैन, म अहिलेसम्म स्वतन्त्र हो। तर तपाईँलाई जस्तो लाग्छ आदरणीय दर्शकहरू त्यस्तै प्रतिक्रिया चाहिँ दिनुहोला, कमेन्ट गर्नु नभुल्नुहोला। दुर्गा प्रसाईको अनुहार हेर्न मात्रै आउनु परेन कि अब अनुहार हेरेर हुँदैन। दुर्गा प्रसाईले पनि जुम्लाका जनताको अनुहार हेर्न जानुभयो र मात्रै भएन, त्यो भिडभाड देखाएर भएन। जसरी त्यो भिडभाड छ, जसरी दुर्गा प्रसाई आफ्नो ज्यानलाई बाजी राखेर जुम्लासम्म पुग्नुभयो, उहाँलाई धन्यवाद छ र जुम्ली जनतालाई पनि धन्यवाद छ हाम्रो जुम्लाका जनताहरूलाई। र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब तपाईँहरूलाई अन्याय अत्याचार सहनुहुन्न, यसरी बाहिर ल्याउनुपर्छ। कहिले मिडिया मार्फत ल्याउनुहोस्, कहिले अब आफ्नो राजनीतिक सामाजिक हरेक रूपमा ल्याउनुहोस्, बाहिर सुनाउनुहोस् उहाँलाई, ज्ञानेन्द्र शाहीलाई, अब दुर्गा प्रसाईलाई सुनाउनुहोस् र उहाँले पनि सुनिदिन पर्यो। यसरी सबैले जुम्लाको लागि विकास र समर्थन र त्यहाँको हरेक स्रोत साधनलाई सदुपयोग गर्नुभयो भने यो सरकारले त कर्णालीलाई केही पनि हेरेको छैन, सायद भन्दा अहिलेको सरकारको यो प्रदेशको आवश्यकै छैन, यो जसलाई पनि छ, प्रदेशको आवश्यकै छैन। यो स्थानीय तह भन्यो ठिक छ, प्रदेशको आवश्यकै छैन, यो कुनै पनि खारेज हुनैपर्छ, यो सबको माग हो, राजामाथिको मात्र नभएर जनताको पनि यही रहेको छ आदरणीय दर्शक मेरो। तर जुम्लाको लागि विकास गर्ने कि नगर्ने अब सरकारले हेर्ने बेला आएको छ। यदि जुम्लालाई विकास गर्नुहुन्न भने जुम्लालाई अलग राज्य अलग देश बनाए पनि हुन्छ। जसरी पहिला त्यहाँको खस राज्य चलेको थियो त्यसरी चलाउन चाहन्छौँ। आदरणीय दर्शकहरू, मैले यो चुनौती दिन गएँ तपाईँहरूलाई, सरकारलाई चुनौतीका साथ हो यो मेरो मिडिया तर्फबाट र म व्यक्तिगत तर्फबाट। यदि मलाई एरेस्ट गर्नुहुन्छ भने गर्नुहोस्, जे गर्नुहुन्छ भने गर्नुहोला, तर कर्णालीलाई हेर्न पर्छ। तपाईँको यहाँ राजधानीलाई अब कति विकास भइसक्यो, यहाँ पूर्व कति विकास भइसक्यो, पश्चिम अब त्यो राजधानीदेखि टाढा छ कर्णाली। कर्णालीलाई अहिलेसम्म कुनै पनि सरकारले हेरेको छैन आदरणीय दर्शकहरू। यस कारणले त्यहाँको बजेट अलिकति हाई हुनु पर्यो नि। अब विकट ठाउँमा बजेट कम दिने, सुगम ठाउँमा धेरै दिने, अनि कसरी विकास हुन्छ? अब दिन पर्ने ठाउँमा त्यो अलिअलि आँखा छारो हाल्ने, त्यही पनि अब तलसम्म गएर कहाँ हराउँछ कहाँ हराउँछ हेर्नुहोस्। यसरी अहिलेका सांसद पनि अब ज्ञानेन्द्र शाही जल्दाबल्दा युवा भ्रष्टाचार विरुद्ध लागिरहनु भएको छ र दुर्गा प्रसाईजी पनि यसरी अभियन्ताका साथ लागिरहनु भएको छ। दुवैलाई धन्यवाद दिँदै हाम्रो जुम्लाका जनताले पनि उहाँलाई साथ र समर्थन दिनुभएको छ, धन्यवाद भन्नुपर्छ र सबै मिलेर जुम्लालाई अगाडि बढाउनुपर्छ। आदरणीय दर्शकहरू हेर्नुहोस्, यतिकैमा म एउटा हाम्रो सरकारलाई म एकदमै गजल भन्न गएँ है त, एकदमै।
ल आदरणीय दर्शकहरू, मेरो गजल let's go. कर्णालीलाई रोजगार दे सरकारले, कर्णालीलाई रोजगार दे सरकारले, नत्र आधालाई मार्दे सरकारले। जन्माएर पाल्न सक्दैनस् भने जनतालाई, जन्माएर पाल्न सक्दैनस् भने जनतालाई अन्तै शरणार्थी सार्दे सरकारले, कर्णालीलाई रोजगार दे सरकारले। मात्र चिल्ला कुरा नगरी चुनावमा, मात्र चिल्ला कुरा नगरी चुनावमा, मात्र चिल्ला कुरा नगरी चुनावमा गरिबलाई नकार्दे सरकारले, नत्र आधालाई मार्दे सरकारले। हैकमवादी पुँजीवादमा चल्छ भने सत्ता, अहिलेको सत्ता यसरी चलिरहेको छ। हैकमवादी पुँजीवादमा चल्छ भने सत्ता, सर्वहारालाई घोडामा नार्दे सरकारले, कर्णालीलाई रोजगार दे सरकारले। बिहान साँझ नपुग्ने खान सधैँ, बिहान साँझ नपुग्ने खान सधैँ, खान सधैँ नपुग्ने, बिहान साँझ नपुग्ने खान सधैँ, दुई छाक टार्दे सरकारले, नत्र आधालाई मार्दे सरकारले। देशको बजेट कुम्ल्याएर आफै, देशको बजेट कुम्ल्याएर आफै जनतालाई विदेशी भारदे सरकारले, कर्णालीलाई रोजगार दे सरकारले। गाउँ बस्तीमा छिर्दैनौ भने कोही, गाउँ बस्तीमा छिर्दैनौ भने कोही, गाउँ बस्तीमा छिर्दैनौ भने कोही, राजधानीमा बार बार्दे सरकारले, नत्र आधालाई मार्दे सरकारले, कर्णालीलाई रोजगार दे सरकारले। हस्त आदरणीय दर्शकहरू, मेरो गजल कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। हेर्नुहोस्, हाम्रो कर्णालीलाई वास्तविक रूपमा हेला गरेको छ, त्यस कारणले मैले एकदमै दावाका साथ बोलेँ। आदरणीय दर्शकहरू, तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र हाम्रो जुम्लामा पुग्नुभएका दुर्गा पसाईजीलाई धन्यवाद दिँदै र विशेष गरी जुम्लालाई अब निहाल्नुहुनेछ र जुम्लाका जनताले पनि अब चुप्प नलागेर हरेक अभियन्ता र हरेक मिडिया, हरेक सामाजिक सङ्घ संस्था, हरेक आफ्नो तह र तख्ताबाट लाग्नुपर्नेछ भन्दै यो सन्देश मैले यहीँ छोड्न गएँ। आदरणीय दर्शकहरू, यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला, सँगै आएको बेल आइकनमा दबाएर अल सामान नोटिफिकेसन गरिदिनु होला र एकदमै सेयर गरिदिनु होला, एकदमै सेयर लाखौँको मास पुग्नु पर्यो। यो कुराहरू अब जाग्नुपर्छ, कर्णालीवासी चुप लागेर हुँदैन। आदरणीय दर्शकहरू, हस्त नमस्कार। तपाईँले जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला है। धन्यवाद भन्न चाहन्छु। हेलो हेलो, आदरणीय दर्शकहरू आउनुहोस्, सम्पूर्णमा मेरो नमस्कार छ। म एनटी स्मार्ट आरजे। आदरणीय दर्शकहरू आउनुहोस् है। आज हाम्रो एकदमै महत्त्वपूर्ण विषयवस्तु रहेको छ, जुन हाम्रो अहिले नेपालको अभियन्ताका रूपमा हिँडिरहनु भएको दुर्गा पसाईजीको बारेमा। यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर गरिदिनु होला र सँगै आएको बेल आइकनमा दबाएर अल सामु नोटिफिकेसन गरिदिनु होला भन्न चाहन्छु। आउनुहोस् आदरणीय दर्शकहरू, विषयवस्तुतर्फ लागौँ। Let's go. आदरणीय दर्शकहरू, हाम्रो दुर्गा पसाई जुन अहिले हाम्रो यो भ्रष्टाचारी, बेथिति र अन्य अत्याचारका विरुद्ध लगायत विशेष गरी जुन हाम्रो अहिले जुन यो ब्याङ्कहरूले जुन ऋण लिएर ब्याङ्क र हाम्रो सहकारी हरेक सहकारीहरूले ऋणमा डुबेका जनताको लागि ऋण मिनाको लागि र केही सहुलियत छुट गर्नुपर्छ भन्ने विशेष आवाज उठाइरहनु भएको छ। दुर्गा पसाईजी विशेष गरी अहिले जुम्लामा जानुभएको छ। जुम्लामा पुगेर आफ्नो हरेक मन्तव्यका साथसाथै जुम्ली जनतालाई विशेष प्रकारको एउटा उत्साह जगाउनु भएको छ र जुम्लामा पनि विशेष गरी हाम्रो जनताहरू, जुम्ली जनताहरू भव्य रूपमा उपस्थिति जनाएर हरेक प्रकारका अन्याय अत्याचार र विसङ्गति विरुद्ध र भ्रष्टाचार विरुद्ध जुम्लाका जनताले पनि साथ र समर्थन दिइरहेको तपाईँले अवगत गर्नु भयो। आदरणीय दर्शकवृन्द, हेर्नुहोस् त, जुम्लाका जनताहरू हेर्नुहोस् कम छैनन्। ल हेर्नुहोस् त, जनताहरूको समर्थन देखेपछि तपाईँहरूले आफै थाहा पाइहाल्नुहुनेछ। दुर्गा पसाई अहिलेका जुम्लामा त जुम्लामा बाघ आयो बाघ आयो भनेर भनिरहेका छन्। एकदमै त्यहाँका भ्रष्टाचार अन्याय अत्याचार विरुद्धको लागि उहाँ बाघ नै हुनुहुन्छ, लाइन शेर नै हुनुभएको छ दुर्गा पसाई।
दुर्गा पसाइले आफ्नो योजनाका साथ जुम्ला जानुभएको थियो। जुम्लामा जाँदा बित्तिकै उहाँ एयरपोर्टमा पुग्दा बित्तिकै लम्पसार परेर जुम्लाको माटोलाई ढोग्नु भएको छ। मलाई यही जुम्लाले अगाडि बढाएको हो। जुम्लाको मार्सी चामल र यहाँका अन्य स्रोत साधनहरू धेरै छन् भनेर उहाँले विशेष गरी मार्सी चामललाई जोड दिनुभएको थियो। पहिला पनि जुम्लाले गर्दा र जुम्लाको मार्सी चामलले गर्दा दुर्गा पसाइलाई चिनाइएको पहिला पनि र अहिले उहाँ अभिनेताको रूपमा विश्वभर, नेपालमा मात्र नभएर विश्वभरि चिनिनु भएको छ। उहाँले उठाएको आवाज एकदमै जायज छ। तर अब उहाँले अलिकति के भन्नुभएको छ भने जुन त्यो 10 लाखभन्दा तलको ऋणलाई मिना गर्नुपर्छ, दिँदै नतिर्ने, तिर्दै नतिर्ने भन्नुभएको छ नि, यो चाहिँ अब ठिक होइन जस्तो लाग्छ मलाई पनि। अब पैसा लिने, पैसा लिइसकेपछि त तिर्न पर्छ, अनिवार्य खाएपछि तिर्नु पर्छ नै पर्छ नि। तर 5 रुपियाँ बेचलाई 3 रुपियाँमा, 3 रुपियाँ बेचलाई 1.5 रुपियाँमा, 1.5 रुपियाँ बेचलाई 1 रुपियाँमा झार्न सकिन्छ। 2-4 लाख सानो छ भने त्यो छुट गर्न पनि मिल्यो, तर ठुलो ठुलो रकम त छुटै गर्न सकिन्छ भन्ने छैन। हाम्रो जुम्लाका जनताहरूले पनि बुझ्नुपर्छ। सम्पूर्ण नेपालको देशवासीहरूलाई मैले अनुरोध गर्न चाहेँ, खाएको तिर्न पर्छ तर केही सहुलियतका साथ गर्नुपर्छ र यहाँको हरेक उद्यमीहरूलाई, उद्योग धन्दा सानोदेखि ठुला उद्योगी व्यवसायलाई एकदमै समर्थन गर्नुपर्छ र केही सहुलियतपूर्ण गर्नुपर्छ। पढेलेखा दाजुभाइलाई केही सेवाका साथ लोन दिनुपर्छ र नेपाली युवाहरूलाई विदेशी नहुनु हुँदैन, नेपालमै रोजगार दिनुपर्छ भनेर उहाँको आवाज छ, एकदमै जायज छ, एकदमै आदर देख्नु। हेर्नुहोस्, जुम्लाका जनताहरूले पनि एकदमै साथ दिइरहेको अवस्था देखिन्छ र दुर्गा पसाइले पनि जुम्लामा जानुभयो र जुम्लाको जनताको सबै साथ समर्थन भिडहरू तपाईँले देखिसक्नु भएको छ। तपाईँले पनि जुम्लालाई विशेष गरी कर्णाली प्रदेशको एकदमै पर्यटकीय स्थल, पर्यटकीय जिल्ला र त्यहाँको जड जमिन, जडीबुटी, जल जमिन, वन पैदावार, पशुपक्षीहरू जस्तै रेड पान्डादेखि लिएर कस्तुरी मृग शावकहरू छन्। जडीबुटीमा यार्से गुम्बा, शिलाजित, घोर्ची च्याउहरू, ढुटेलोदेखि भाँगो, यो गाँजा धेरै छ, जडीबुटीको कुरै नगरौँ। र स्रोत साधन छ, जलजला, घुमाउटो पानी, तातो पानी, केदारनाथ, लासुजिउला, हरेक यस्ता पर्यटकीय स्थलहरू, गिरीदह छ, ठाकुरज्यू छ, त्यहाँ मालिका छ, भुइँचुल्ला मालिका, हरेक छ। यस्ता चिजहरू त कति छन् कति। अब देउताको त मेन राजै भइगयो। अब खस भाषाको उद्गम थलो हो सिजा, कान्जिरवा हिमाल। अब खस सभ्यताका हामी खस र आर्य भन्छ नि अहिले नेपालको मङ्गोल, यो सभ्यतामध्ये खस सभ्यता हाम्रो उत्पत्तिको थलो सिजा, नेपाली भाषाको उत्पत्तिको थलो सिजा होइन। पहिला अब सिजाली राजाहरूले तपाईँको इन्डियाको अहिलेको भारतको कुमाउँ, गढवाल, देहरादुन, नैनीतालदेखि लिएर लद्दाखदेखि लिएर अब तपाईँको चाइनाको तिब्बतसम्म राज गर्नुभएको थियो नि, त्यो त इतिहास अवगत नै छ तपाईँ हामीलाई। हो, त्यो इतिहासलाई समर्थन गर्दै अथवा फिर्ता लिन नसके पनि समर्थन गर्दै तपाईँको एकदमै साथ सपोर्ट जनताको छ। जुम्ली जनतालाई तपाईँले केही न केही गर्नुपर्छ सेवा र हेर्नुपर्छ भन्ने हामी सब जनतालाई आशावादी छौँ। तपाईँहरूले मात्र अब जनतालाई भिडभाड नगरेर, कुरा नगरेर काम गर्नु पर्यो, काम गर्नु पर्यो र काम गर्नलाई जनताले पनि साथ दिनु पर्यो। राम्रो काम गर्नेलाई सबैले साथ दिने हो। तपाईँ स्वतन्त्र हुनुहोस्, जुन पार्टी माओवादी, एमाले, काङ्ग्रेस जे पार्टी हुनुहोस्, राजावादी जे वादी हुनुहोस्, देशवादी हुनुहोस्, विकासवादी हुनुहोस्, सकियो। अरू कुनै केही गर्नै पर्दैन, कुरा गर्नै पर्दैन। तपाईँले देशको विकास गर्नुहोस्, देश विकासवादी भएर यो मात्र भ्रष्टाचार घुसखोरी नगर्नुहोस् है। मजाले देशको लागि, हितको लागि जनताको काम गर्नुहोस्। अब विदेशमा फँसेका युवाहरू छन्, दुर्गा प्रसाईजीले त अहिले ल्याइरहनु भएको छ, पहिला रवि लामिछाने ल्याउनुहुन्थ्यो, अहिले दुर्गा प्रसाईले ल्याउनु भएको छ। यस्ता धेरै फसिरहेका छन्। ज्ञानेन्द्र शाहीले पनि एकदमै जोडतोड लाग्नुपर्छ भन्ने हाम्रो माग छ के अरे। अब जुम्लाका सांसद दुइटै हुनुहुन्छ के अरे, अब ज्ञानेन्द्र शाही पनि अब सबै तपाईँ दुर्गा प्रसाई पनि राजा ल्याउने भनेर लाग्नु भएको छ। ठिक छ, राम्रो काम गर्नुहोस्, राजा आफै ल्याउँछन् जनता, राजा आफै आउँछन्, राजा ल्याएर ल्याउने होइनन्, आएर आउने होइनन्, उनी जनताले आफै ल्याउँछन्। त्यसको लागि तपाईँहरूले राम्रो काम गर्नुहोस् है। राजा, म त कुनै राजावादी पनि होइन, केही स्वतन्त्र हो, म त केही पनि होइन, कुनै वादी राजनीति केही छैन, म अहिलेसम्म स्वतन्त्र हो। तर तपाईँलाई जस्तो लाग्छ आदरणीय दर्शकहरू त्यस्तै प्रतिक्रिया चाहिँ दिनुहोला, कमेन्ट गर्नु नभुल्नुहोला। दुर्गा प्रसाईको अनुहार हेर्न मात्रै आउनु परेन कि अब अनुहार हेरेर हुँदैन। दुर्गा प्रसाईले पनि जुम्लाका जनताको अनुहार हेर्न जानुभयो र मात्रै भएन, त्यो भिडभाड देखाएर भएन। जसरी त्यो भिडभाड छ, जसरी दुर्गा पसाइ आफ्नो ज्यानलाई बाजी राखेर जुम्लासम्म पुग्नुभयो, उहाँलाई धन्यवाद छ र जुम्ली जनतालाई पनि धन्यवाद छ हाम्रो जुम्लाका जनताहरूलाई। र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब तपाईँहरूलाई अन्याय अत्याचार सहनुहुन्न, यसरी बाहिर ल्याउनुपर्छ। कहिले मिडिया मार्फत ल्याउनुहोस्, कहिले अब आफ्नो राजनीतिक सामाजिक हरेक रूपमा ल्याउनुहोस्, बाहिर सुनाउनुहोस् उहाँलाई, ज्ञानेन्द्र शाहीलाई, अब दुर्गा प्रसाईलाई सुनाउनुहोस् र उहाँले पनि सुनिदिन पर्यो। यसरी सबैले जुम्लाको लागि विकास र समर्थन र त्यहाँको हरेक स्रोत साधनलाई सदुपयोग गर्नुभयो भने यो सरकारले त कर्णालीलाई केही पनि हेरेको छैन सायद भन्दा अहिलेको सरकारको यो प्रदेशको आवश्यकै छैन, यो जसलाई पनि छ, प्रदेशको आवश्यकै छैन। यो स्थानीय तह भन्यो ठिक छ, प्रदेशको आवश्यकै छैन, यो कुनै पनि खारेज हुनैपर्छ, यो सबको माग हो, राजामाथिको मात्र नभएर जनताको पनि यही रहेको छ आदरणीय दर्शकहरू। तर जुम्लाको लागि विकास गर्ने कि नगर्ने अब सरकारले हेर्ने बेला आएको छ। यदि जुम्लालाई विकास गर्नुहुन्न भने जुम्लालाई अलग राज्य अलग देश बनाए पनि हुन्छ। जसरी पहिला त्यहाँको खस राज्य चलेको थियो त्यसरी चलाउन चाहन्छौँ। आदरणीय दर्शकहरू, मैले यो चुनौती दिन गएँ तपाईँहरूलाई, सरकारलाई चुनौतीका साथ यो मेरो मिडिया तर्फबाट र म व्यक्तिगत तर्फबाट, यदि मलाई एरेस्ट गर्नुहुन्छ भने गर्नुहोस्, जे गर्नुहुन्छ भने गर्नुहोला, तर कर्णालीलाई हेर्न पर्छ। तपाईँको यहाँ राजधानीलाई अब कति विकास भइसक्यो, यहाँ पूर्व कति विकास भइसक्यो, पश्चिम अब त्यो राजधानीदेखि टाढा छ कर्णाली। कर्णालीलाई अहिलेसम्म कुनै पनि सरकारले हेरेको छैन आदरणीय दर्शकहरू। यस कारणले त्यहाँको बजेट अलिकति हाई हुनु पर्यो नि। अब विकट ठाउँमा बजेट कम दिने, सुगम ठाउँमा धेरै दिने, अनि कसरी विकास हुन्छ? अब दिन पर्ने ठाउँमा त्यो अलिअलि आँखा छारो हाल्ने, त्यही पनि अब तलसम्म गएर कहाँ हराउँछ कहाँ हराउँछ हेर्नुहोस्। यसरी अहिलेका सांसद पनि अब ज्ञानेन्द्र शाही जल्दाबल्दा युवा भ्रष्टाचार विरुद्ध लागिरहनु भएको छ र दुर्गा प्रसाईजी पनि यसरी अभियन्ताका साथ लागिरहनु भएको छ। दुवैलाई धन्यवाद दिँदै हाम्रो जुम्लाका जनताले पनि उहाँलाई साथ र समर्थन दिनुभएको छ, धन्यवाद भन्नुपर्छ र सबै मिलेर जुम्लालाई अगाडि बढाउनुपर्छ। आदरणीय दर्शकहरू हेर्नुहोस्, यतिकैमा म एउटा हाम्रो सरकारलाई म एकदमै गजल भन्न गएँ है त, एकदमै। ल आदरणीय दर्शकहरू, मेरो गजल let's go. कर्णालीलाई रोजगार दे सरकारले, कर्णालीलाई रोजगार दे सरकारले, नत्र आधालाई मार्दे सरकारले। जन्माएर पाल्न सक्दैनस् भने जनतालाई, जन्माएर पाल्न सक्दैनस् भने जनतालाई अन्तै शरणार्थी सार्दे सरकारले, कर्णालीलाई रोजगार दे सरकारले। मात्र चिल्ला कुरा नगरी चुनावमा, मात्र चिल्ला कुरा नगरी चुनावमा, मात्र चिल्ला कुरा नगरी चुनावमा, गरिबलाई नकार्दे सरकारले, नत्र आधालाई मार्दे सरकारले। हैकमवादी पुँजीवादमा चल्छ भने सत्ता, अहिलेको सत्ता यसरी चलिरहेको छ, हैकमवादी पुँजीवादमा चल्छ भने सत्ता, सर्वहारालाई घोडामा नार्दे सरकारले, कर्णालीलाई रोजगार दे सरकारले। बिहान साँझ नपुग्ने खान सधैँ, बिहान साँझ नपुग्ने खान सधैँ, खान सधैँ नपुग्ने, बिहान साँझ नपुग्ने खान सधैँ, दुई छाक टार्दे सरकारले, नत्र आधालाई मार्दे सरकारले। देशको बजेट।